सिंहदरबार र सर्वोच्च अदालत जलाउन अमेरिकी दूतावासको तालिम र योजना, सत्य के हो? युथ काउन्सिलको तालिम आन्दोलन कि विदेशी योजनाको भाग? सुन्नुहोस् यो समाचार। अमेरिकी दूतावासले काठमाडौँका अधिकांश कलेजमा भातृ संगठनको रूपमा अमेरिकी युथ काउन्सिलको सदस्यता संविधान निर्माण लगतै पछिदेखि वितरण गरेको थियो। अनि त्यही काउन्सिलले गत स्थानीय चुनाव अगाडि चुनाव परिचालनका लागि राजधानीमा 3 दिने ओरिएन्टेसन नै चलाएर बालेनको चुनाव परिचालन सोही काउन्सिलले गरेको थियो। सिंहदरबार जलाउन र सर्वोच्च जलाउन किन विदेशीको हात छ, नेपाली अस्तित्व मेटाउन भन्ने हामीले त्यसैबाट बुझ्न सक्छौँ। निर्वाचन परिचालनका लागि निर्वाचन आयोगकै सदस्यदेखि एमसीसी बोर्डमा रहेका कुलमान घिसिङलाई समेत प्रयोग गरिएको थियो। हुन त यी तथ्य उही बेलै बाहिरिएको थियो, तर पनि मानिसहरू नबुझेर अस्ति आज पनि बालेन बालेन भन्थे र भनिरहेका छन्। युथ काउन्सिलले 90,800 सदस्य बनाएको रहेछ अनि त्यही नै मेरो भोट आउँछ भन्ने टिभीमा बोल्दै ठोकुवा गर्थे बालेन। एमबीसीकै पावरका कारण उनले सिंहदरबार जलाउने अभिव्यक्ति त कहिले जिल्ला अदालतको नक्सा हेरेर डोजर लगाइदिने अभिव्यक्ति दिँदा पनि एमसीसीवादी सरकारले केही नगरी बसेका थिए। 2081 चैत्र 15मा दुर्गा प्रसाईको कार्यक्रममा अराजकता मचिँदा राजा ज्ञानेन्द्रलाई जरिवानाको चिठी काटेपछि ट्रम्प प्रशासनले ज्ञानेन्द्र शाहलाई रुचाएको रहेनछ र एमबीसीले यस्तो चिठी काट्ने आदेश दिएछ भन्ने बुझिन्छ। अहिले पनि राजावादीले जति हल्ला फैलाए पनि राजा ज्ञानेन्द्रलाई अमेरिकी र नेपाली सेनाले भाउ दिएको देखिँदैन। नेपालमा राजनीतिक बौद्धिक सिद्धाउने र राष्ट्रवादीलाई आक्रमण गर्न सीआईएले युथ काउन्सिल मार्फत नेपालीका घर घरमा कार्यकर्ता उत्पादन गरिसकेको थियो, जसलाई शान्तिपूर्ण प्रदर्शन भनेर झुकाएर सडकमा कलेज ड्रेसमै बोलाई भू राजनीतिक चलखेलको घानमा पारी दर्जनौं निर्दोष विद्यार्थी मारियो। अहिले अमेरिकी लबीका केही कानुन व्यवसायी नै संविधान सिद्धाएपछि बल्ल ठिक हुन्छ भनेर देशलाई गृहयुद्धमा लैजान बल गर्दैछन्। नेपाली जेनजी पुस्ताले कुरा बुझेनन्, बिस्तारै बुझ्लान्, तर अब पुस्ताले बुझौँ। सुरुमा मेयर पद जिल्ला साथ जित्न साथ प्रोटोकल मिचेर किन बालेनले अमेरिकी राजदूत भेट्ने, प्रधान सेनापति भेट्ने गरे र उनको पहिलो औपचारिक भेट नै प्रधान सेनापति प्रभुराम शर्मासित थियो। नेपालमा प्रधानमन्त्री, राष्ट्रपति कसैको औचित्य छैन, सेनापति मात्र पावर सेन्टर हुनुपर्ने भन्ने सैनिक शासन पक्षधर सन्देश दिन उनी मेयर जित्न साथ सक्रिय भएका थिए। त्यसैले अहिले अमेरिकी युथ काउन्सिलले उक्साएको आन्दोलनपछि।